हामी पनि बिहानको घामसँगै उकालो बाटो हिँडेर लखतराम भइरहेको बेला केही छिन बस्ने पानी खाने ठाउँ खोज्दै थियौँ। उकालो बाटो संजोगवश मिलन भाइको घरमा पुगेछौँ। भात पकाएर जङ्गलतिरबाट च्याउ लिएर ऊ पनि भर्खरै आएको रहेछन्। तल सुकेको बरको रुख ढलेको रहेछ, त्यहीँ च्याउ धेरै रहेछ, त्यहीँबाट ल्याएको। हामीले केही नसोधी आफै भन्दै थिए। मायालाग्दो मुस्कान, अनुहारमा केही कोठी, नसालु आँखा, ठाडा ठाडा कान, कपालले कान छोप्न लागेका, हातखुट्टा सेता तर धेरै साना साना हातखुट्टा भएर होला हात बाँधेर बस्न साह्रै सजिलो थियो उसलाई। हात त सजिलोको लागि बाँधे, तर खुट्टा अप्ठ्यारो गरी च्यापेर बसेका थिए। केही छिनपछि हामीले देख्यौँ भाइको सुरुवालमा प्वाल परेको रहेछ, तर अन्तिमसम्म हामीले भनेनौँ। हात बाँधेर हामीलाई हेर्थे अनि भन्, पछि म ठुलो भएपछि यस्तै मोबाइल किन्नेछु। हामी निशब्द भयौँ। हामी घर निहाल्दै थियौँ। चुलोमा कालो कराई, उसको बायाँतिर भातको भाँडा, थालले छोपिएको एउटा सिलौटो र केही मसला राख्ने ठाउँ। भित्रबाट हेर्दा बाहिर छर्लङ्ग देखिन्थ्यो। कति शीतल हावा चलिरहेको थियो। सङ्खुवासभा पाँचकपन नगरपालिका वार्ड नम्बर 7 का मिलन भाइ सानो उमेरदेखि आफै पनि खाना पकाएर खान सक्दा रहेछन्। हामी पनि खाना पकाउने समयमै पुगेछौँ। मिलन भाइ आफूले ल्याएको च्याउ सफा गरी तरकारी पकाउन तयार भए। हामी हेरिराख्न मात्रै बाध्य भयौँ। हाम्रो भोक तिर्खा कहाँ हरायो पत्तै भएन। भात अघि नै पाकेकोले चुलो तातै थियो, तर चुलो उदान भएकोले राम्रोसँग आगो बल्न सकिरहेको थिएन। हल्का हावाले पनि आगो बाल्न दिएको थिएन। कालो कराई किटको जस्तो देखिन्थ्यो, तर ठम्याउन सकेनौँ। तेल तातियो कि तातिएन भन्दै जिरा हाल्दै जाँच्दै थिए। कहिले हामीलाई हेर्थे, छक्क पर्थे। कहिले आगो फुक्थे, दाह्रो मिलाउँथे, कहिले माथितिर हेर्थे, कहिले दाजुहरू भनी सम्बोधन गरी मिठो बोल्थे। हामी हुरुक्क भयौँ, केही बोल्न सकेनौँ। जति थियो मनभरि भयौँ। आँखा रसायो, मन उथल पुथल भयो, तर भाइको अगाडि केही भनेनौँ। स्वाद मान्छे अनुसारको फरक फरक हुन्छ। भाइलाई अलि पिरो मन पर्दो रहेछ। सानो हातले एउटा सुकेको खुर्सानी चिमोटेर तेलमा पड्काए। खुर्सानी त लगाए, तर तेलमा परेन। फेरि ठड्याएर राखेको पन्युले त्यसलाई तेलमा झारिदिए। खुर्सानी बिस्तारै डढ्न थाल्यो, सँगै हाम्रो मन पनि। तर केही बोलेनौँ, एकहोरो भिडियो मात्रै खिच्यौँ। केही काम गर्छन्, फेरि हात बाँध्छन्, यताउति हेर्छन्, आगो फुक्छन्, आफूले लगाएको कपडाको प्वाल छोप्ने प्रयास गर्छन्, तर हामीले पहिले नै देखिसकेका थियौँ। केही छिनपछि सानो टोकरीबाट बेसार झिके। बेसार राख्ने बट्टा सानो रहेछ, भोलि पनि पुर्याउनु पर्छ भन्ने सोचले थोरै र बिस्तारै हाल्दै थिए। तेल मजाले तातिएछ क्यारे। भाइ जुरुक्क उठे, पखालेर ल्याएको च्याउ मजाले खन्याए। आहा, कति रमाई रमाई पाक्न थाल्यो, मिठो बास्ना आउन थाल्यो। त्यतिखेर भयो कि हामीलाई पनि भोक आएको महसुस। थोरै च्याउलाई ठुलो पन्युले मजाले चलाउन थाले। चलाइराख्दा अघि नै लगाएको सुकेको खुर्सानी टुक्रिन रहेछ क्यारे, त्यसैलाई मजाले मिच्न थाले। घुमाई घुमाई चलाउन थाले। हेर्दै मिठो जस्तो देखियो। तरकारीमा त केही लगाएनन् भाइले, तर मिठो जस्तो देखियो। केही बेर आगो फुक्दै चलाउँदै हेर्दै गर्न थाले। तरकारी पाकेछ क्यारे, कराई निकालेर छोपिराखी आमा बुवाको पर्खाइमा बाहिर गएर हेर्न थाले। भाइको आँखाले चारैतिर हेरिरहेको थियो। सायद भाइलाई भोक लागिरहेको थियो। बिहान निकै बितिसकेको थियो, तर उनको बुबा आमा आउनुभएको थिएन। धेरैजसो म एक्लै हुन्छु घरमा, भाइ भन्दै थिए। मेरो घरको साथी भनेको यही कुकुर हो, साह्रै मजाको छ, जे भनेको पनि टेर्छ, सँगै खेल्छु, जङ्गल जान्छु भन्दै थिए मिलन भाइ। वरिपरि बाँसले बारेको छाना फुस खरको, हेर्दा घरको आकार सानो देखिने, सिकुवामा केही दाउराहरू, एउटा डोको, डोकोको छेउमा दुईवटा चल्लाहरू भन्दै थिए। यो चाहिँ आमाले ल्याउनु भएको। यो सब हामीले देखिरहेका थियौँ। हामीले भिडियो सामाजिक सञ्जालमा हालेपछि धेरैजनाको कमेन्ट आएको थियो। सबैको कमेन्ट रिप्लाई गर्न सकेनौँ। धेरैले सोध्नु भएको थियो भाइको बुबा आमा हुनुहुन्छ कि हुनुहुन्न भनेर। भाइको बुबा आमा हुनुहुन्छ, तर आर्थिक धेरैभन्दा धेरै कमजोर।